प्रधानमन्त्री किन आउनुहुन्न हामीले थाहा पाउनु पर्यो
उहाँ आउनु भएन अहिलेसम्म।
होइन? किन आउनुहुन्न? के उहाँ विदेश जानुभएको छ, बिरामी हुनुभएको छ, अथवा कुनै राष्ट्रिय सङ्कट आएको छ?
होइन, कार्यव्यस्त
उहाँ
यो विषयमा धेरै जिकिर नगरौँ। चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। गलत अभ्यासहरूलाई हामी स्थापित हुन दिन्नौँ। सही कुरा लोकतन्त्रमा जनप्रतिनिधिको पनि उहाँ त प्रधानमन्त्री हो। माननीय रमेश परसाईलाई म आदर गर्छु, सम्मान गर्छु, उहाँको भनाइलाई मेरो केही टिप्पणी छैन। हामीले अनुहार खोजेको होइन। इतिहासमै सायद यति धेरै अध्यादेश ल्याएको मैले अहिलेसम्म होइन, यति छोटो अवधिमा ल्याएको मैले सुनेको छैन, बुझेको छैन, थाहा पाएको छैन।
तर काङ्ग्रेसले त दुईटा अध्यादेशको मात्रै विपक्षमा जाने भयो, तपाईँहरू 8को 8मै जाँदै हुनुहुन्छ, भनेको राष्ट्रिय सभामा फेल गराउनुहुन्छ तपाईँहरू।
अब जे राष्ट्रिय सभाले के गर्छ त्यो त राष्ट्रिय सभाको कुरा भयो।
तपाईँहरूकै छ नि त त्यहाँ प्रतिनिधि, त राष्ट्रसभाको त एकजना पनि छैन माननीयहरू त्यहाँ हुनुहुन्न।
त प्रतिनिधि सभाले गर्ने भूमिकाको बारेमा हामीले बोल्न मिल्यो। राष्ट्रिय सभाको विषयमा त राष्ट्रिय सभाको क्षेत्राधिकार हो नि।
नेकपा एमाले जसले सरकारको नेतृत्व गर्दा पटक पटक अध्यादेश ल्यायो, कति पटक त आरोपै खेप्नुभयो तपाईँहरूले कि अध्यादेश चाहिँ पार्टी फुटाउनकै लागि चाहिँ राजनीतिक दल सम्बन्धी पनि ल्याउनु भयो भन्नेसम्म पनि तपाईँहरूले आरोप त्यस बेला खेप्नुभयो। अब आज नेकपा एमाले अहिले ल्याएको सरकारले ल्याएको 8को 8 अध्यादेशको विरुद्धमा जानलाई यो नैतिकताले दिन्छ यहाँहरूलाई?
यो नैतिकताको प्रश्न मात्रै होइन मित्र। अब विद्वानहरू छान्दा होइन, हिजो पनि एउटा प्रोसेसबाटै भिसीहरू आउनु भएको थियो। स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक अथवा प्रमुखहरू भिसीहरू उहाँ पनि छानिएरै आउनु भएको थियो। अब अहिले कुनै इन्द्रलोकबाट नयाँ मान्छे झार्ने होइन होला, अथवा धरतीबाट नयाँ मान्छे निकाल्ने पनि होइन होला।
मेरिट बेसमा जाने अरे,
अनि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरू हिजो विभिन्न पार्टीमा थिए, तिनै जम्मा भएर आज त्यहाँ पुगेका छन्।
हिजो तपाईँहरूले दलको भर्ती केन्द्र बनाउनु भयो, अहिले कुनै राजनीतिक दलको सदस्य नभएको स्वतन्त्र मान्छेहरूलाई जिम्मेवारी दिन्छौँ भनेर भन्नुभयो, एउटा कुरा गैर राजनीतिक
गैर राजनीतिक भन्नुभएको छ क्या उहाँहरूले।
होइन, अब यो देशमा हामीले पनि निहालेर हेर्छौँ, तपाईँहरूले पनि निहालेर हेर्नुहोस्, भोलि नियुक्त हुने मान्छेहरू कुन योग्यताका आउनेछन्, कुन क्षेत्रबाट आउनेछन् र के भूमिका खेल्नेछन्।
मान्छेलाई दिन्छु भन्नुभएको छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरू हिजो विभिन्न पार्टीमा थिए, तिनै जम्मा भएर आज त्यहाँ पुगेका छन्। त्यसो भएको हुनाले उहाँहरूले नियुक्ति गर्ने मान्छे पनि हामी हेर्छौँ, जाँच्छौँ। त्यो कसीमा हाम्रो यो गम्भीर प्रश्न हो कि सरकार जुन ढाँचाबाट चल्न खोज्दैछ, लोकतान्त्रिक ढाँचाबाट निर्वाचित सरकार जब तानाशाह बन्छ नि, त्यो बेला त्यो तानाशाह खतरनाक तानाशाह हुन्छ।
होइन, यो पनि आरोपै हुँदो रहेछ कि प्रतिपक्षीमा बस्नेले त्यही
यो
हिजो तपाईँहरूमाथि त्यही आरोप लाग्थ्यो, आज उहाँहरूमाथि तपाईँहरू त्यही आरोप
भन्ने, सत्तारूढ दलले नदेख्ने, त्यही दोहोरिरहेछ।
होइन, अब
लाउनुहुन्छ। अब को चाहिँ तानाशाह भन्ने थाहा भएन। यहाँ
नतिजाबाट हेर्न सकिन्छ। आज नीति कार्यक्रम जे आएको छ, अब उहाँहरूले
तर तपाईँले नि 100 दिन पनि धैर्यता चाहिँ गर्नु भएन कि एउटा सरकारलाई 100 दिनको छुट हुँदो रहेछ क्या विश्वमा लोकतन्त्रमा प्र्याक्टिस हेर्दा हनीमुन डेज पनि भन्दा रहेछन् कतिपय ठाउँमा।
हामीले कतै हामी सडकमा गएको छैनौँ।
एक महिना बित्ने बित्तिकै तपाईँले विरोध गर्न थाल्नुभयो।
हामी संसदमा त प्रोसेसमा छौँ।
सडकमा जानुभयो।
हामी प्रोसेसभित्रको विषयलाई कहाँ तपाईँले 100 दिनको 100 दिन त उहाँहरूको 100 दिनका 100 बाचापत्रप्रति हामीले धैर्यतापूर्वक पर्खेका छौँ।
कम्तीमा 100 डेज चाहिँ वेट गरिदिनु पर्छ माननीयहरूले।
नतिजाका लागि हामी एक एक गनेर बसेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हाउसभित्रको प्रोसेसलाई तपाईँले कसरी 100 डेटमा तपाईँहरू विरोधमा आउनु भनेर भन्न त्यो मिलेन तपाईँहरूलाई पनि।